नेपालको दुई छिमेकी मुलुक चीन र भारतबीच बुधबार भारतीयका लागि कैलाश मानसरोवर तीर्थयात्रा पुनः सुचारू गर्ने, सीमा पार नदी सहयोग र नाथुला सीमा व्यापारलाई बढाउने सहमति गरे। तर सो सहमति हुँदै गर्दा दुवै देशले नेपाललाई भने बेवास्ता गरेका छन्। कोभिड महामारीले विश्व नै थिलो थिलो बनेका बेला नेपाललाई सुईको नदी सुटुक्क नेपाली भूमि लिपुलेक लिम्पियाधुरा छिचोलेर सिधा चीन जोड्ने सडक सञ्जाल निर्माण गरेको भारतले नेपालले जनाएको आपत्तिलाई अनदेखा गर्दै उक्त सडक सञ्चालनको तयारी गरेको छ। कूटनैतिक संवाद भन्दा पनि सीमाका सवालमा पेलेरै अघि बढ्ने रणनीति लिएको भारतले फेरि एकपटक नेपालमाथि हेपा प्रवृत्ति देखाएको छ। बुधबार बेजिङको पेचिङमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चीनका परराष्ट्र मन्त्री वाङ यी सहित चीन र भारतका सीमा मामिला सम्बन्धी विशेष प्रतिनिधि बीचको 23औं बैठकमा उक्त सहमति गरेको हो। यो घटनासँगै नेपाल मामिलामा भारतीय बलमिचाइले सीमा नाघेको छ। यसमा चीनले समेत भारतलाई पूर्ण साथ दिएको छ। यसअघि आफ्नो राजनैतिक नक्सामा नेपालको नयाँ नक्सालाई स्थान नदिएको चीन अहिले भारतसँग सहमति गरेर नेपाल भारत बीचको सीमा विवादमा फेरि एकपटक घुसेको छ। चीन र भारत मिलेर नेपाली भूभाग लिपुलेक कब्जा गर्न सफल भएका छन्। नेपालसँग सम्बन्धित भूगोलमा छिमेकीहरूको यो हरकतको विरोध हुन थालेको छ। त्रिपक्षीय संवादसहित कूटनीतिक समाधान खोजिनुपर्ने जानकारहरूको तर्क छ।
अनि यसबाट डिप्लोमेटिक सल्युसन तिनै पक्षलाई विन विन हुने गरिकन र त्यहाँको जनतालाई पनि हामीहरूले विचार गरेर तिनैजनालाई विन विन हुने गरिकन डिप्लोमेटिक सल्युसन निकाल्ने बाहेक अरू अप्सनै छैन। हामीहरूले अप्सन छ र हजुर हामीसँग त्यो ठाउँलाई अब तिनजनाको सहकार्यमा एकचोटि जाउँ होइन हजुर, अब त्यहाँको जनताको पनि कुरा सुनौँ अनि त्यसपछि हामीहरूको यो नक्सामा कस्तो छ हेरौँ। अब तिनजनाले बसेर कुरा गर्नु पर्यो। त्यसमा राम्रो के हुन्छ त्यहाँको जनताको लागि, तिनटै देशको लागि, उनीहरूले के खोजेको छ।
कोरोना महामारीका कारण सन् 2019 देखि बन्द नाका पछि सन् 2020मा गलवान भिडन्तका कारण सुचारू हुन सकेको थिएन। गत अक्टोबरमा चीन र भारतबीच line of actual control LAC अर्थात् 10 गजा क्षेत्रमा हुने सैनिक गस्ती सम्बन्धी सम्झौतामा सहमति जुटेको थियो। सो सहमति जुटेको महिना दिन नबित्दै दुई देशबीच अर्को सहमति भएको हो। नाका बन्द भएको मौका छोपी भारतले नेपाललाई थाहा नदिई सन् 2020मा सिधा चीन जोड्ने झन्डै 80 किलोमिटर सडक निर्माण गरेको थियो। यसअघि सिक्किमबाट 5 दिन पैदल हिँडेर मानसरोवर पुग्नु पर्थ्यो भने मानसरोवर जाने नयाँ सडक बनेपछि अब सिधा चीनको बोर्डरसम्म गाडीमा जान सकिनेछ। सीमा नाकामा ओर्लिएर 2 दिन पैदल हिँडेपछि तिब्बत स्थित मानसरोवर पुग्न सकिन्छ। आफ्नै भूमि छिचोलेर सडक बनाउँदा समेत बेखबर बनेको नेपालले भारतले उक्त सडक उद्घाटन गरेपछि बल्ल थाहा पाएको थियो। त्यसपछि नेपालमा भारतको चर्को विरोध भयो। नेपाल सरकारले प्रोटेस्ट नोट पठाउनेदेखि अन्तत उक्त क्षेत्र समेटेर नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्ने सम्मको काम गर्यो। यो अवधिमा प्रधानमन्त्री तहमै उच्चस्तरीय भ्रमण तथा द्विपक्षीय भेटवार्ता समेत भयो, तर यसबारे कूटनैतिक संवाद हुन सकेन। पटक पटक कूटनैतिक संवाद मार्फत सीमा समस्या समाधान गर्ने सहमति गरिए पनि संवादको सुरुवात गर्न पहलै नगर्ने राजनीतिक नेतृत्व भाषणबाजीमै रमाइरहेका छन्।
हाम्रा दुवै छिमेकी हुन्, दुवै छिमेकीसित हाम्रो पोलिटिकल लिडरसिपले के गरोस् भन्ने चाहन्छौँ भने छिमेकीसित I to I कुरा गर्ने सामर्थ्य राखोस्, आफ्ना समस्यालाई प्रस्तुत गर्ने सामर्थ्य राखोस्। गिडगिडाएर कि छिमेकीलाई मनपरी मुख छोडेर गाली गर्ने स्कुलिङ छ कि भने घुँडा टेक्ने अभ्यास छ। हामी दुवै कुराको विपक्षमा हुनुपर्छ।
भारत चीन बीच भएको सहमतिसँगै नेपाल भारत बीचको सीमा विवाद फेरि एकपटक उत्कर्षमा पुग्ने निश्चित छ। तर हालसम्म सरकारले यसबारे कुनै प्रतिक्रिया जनाएको छैन, जसले गर्दा थाहै नपाएको हो या थाहा पाएर पनि सरकार चुप बसेको हो, यसै भन्न सक्ने अवस्था छैन। यता बेजिङमा भारत र चीनबीच नेपाली भूमि छिचोलेर बनाइएको सडक प्रयोग गर्ने सहमति भएको भोलिपल्ट दिल्ली पुगेकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले पनि यस विषयमा मुख खोलेकी छैनन्। यो पटक कसैसँग पौठे जोडी खेल्ने भन्दा पनि छिमेकसँगको सम्बन्ध सुधार गरेर विदेश नीतिलाई मजबुत पार्ने पक्षमा प्रधानमन्त्री केपी शर्मा ओली केन्द्रित छन्।
हाम्रो मित्रताहरू कसैका विरुद्धमा होइन, हाम्रो मित्रता हाम्रै पक्षमा मात्रै हो। मित्रहरूलाई भड्काउने, आक्षेप गर्ने खालको कुरा कुनै मिडियाले गरेको छ भने, लिडरहरूले त्यस्तो गरेको मैले थाहा पाएको छैन। कुनै मिडियाबाट कहीँ कतै त्यस्तो भएको छ भने त्यो राम्रो तरिका होइन।
यसअघि भारतले सडक खनेको भूमि फिर्ता ल्याउने पहल नगरे पनि नक्सामै भए पनि भूमि समेट्ने आँट गरेका ओली नै अहिले प्रधानमन्त्री छन्। भारत चीनको कदमपछि ओली कति कडा रूपमा प्रस्तुत हुन्छन् त्यो भने पर्ख र हेरको अवस्थामा छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।